फेरि हामी तपाईँलाई आज कक्षा 11 को provision for bad debts topic अन्तर्गत सर्ट क्वेसन जुन इक्जाममा आउँछ एनएबी इक्जाममा, यसको पार्ट 2 लिएर आएका छौँ। हामी तपाईँलाई ओल्ड is गोल्डका क्वेसनहरू हल गरिरहेका छौँ। अब आज फेरि तपाईँलाई हामी 2074 सेट बीका क्वेसनहरू गर्नेछौँ। Opening provision for doubtful debts भनेको छ 5000। 5000 ओपनिङ प्रोभिजन भनेपछि कहाँ गएर लेख्ने रे? ओपनिङ ब्यालेन्स भन्नु भनेको छ, यहाँ गएर लेख्नुहोस् 5000 रुपियाँ। दिमागमा याद गर्नुहोला, ओपनिङ भन्यो भने सिआरमा लेख्ने, क्लोजिङ भन्यो भने डिआरमा लेख्ने, यति जान्नुहोस्। अर्को तपाईँले ब्याड डेब्ट्स भन्यो भने डिआरमा लेख्ने, यदि ओल्ड छ भने ओल्ड, एडिसनलमा दिएको छ भने न्यू हुन्छ, यो जान्नु पऱ्यो। कता पुग्दैन उता के गर्ने त पिएल एकाउन्ट भनेर थपिदिने, सिम्पल तरिकाले गर्न सकिन्छ। अर्को तपाईँलाई यहाँ भनेको छ bad debts during the year Rs 3000 rupees, 3000 रुपियाँ ब्याड डेब्ट्स अरे ड्युरिङ the year, यो वर्षभरिको 3000 रुपियाँ ब्याड डेब्ट्स अरे। यसलाई कहाँ गएर लेख्ने त? ब्याड डेब्ट्स भनेर ओल्डमा गएर लेख्नुहोस् 3000 रुपियाँ। अर्को तपाईँलाई यहाँ छ sundry debtors at the end of the year Rs 1,50,000 rupees, 1,50,000 रुपियाँ सन्ड्री डेटर्स अरे, सन्ड्री डेटर्स भनेर छ 1,50,000 रुपियाँ। यो किन यहाँ लेखिँदैन त भन्दा यसको काम भनेको closing provision for bad debts निकाल्नका लागि हो, त्यही भएर यो यहाँ माथि कहीँ पनि पोस्टिङ हुँदैन। अब अर्को तपाईँलाई भनेको छ the provision for bad debts is to maintain 5% on sundry debtors. Sundry डेटर्सको 5%का दरले provision for bad debts maintain गर्ने रे। भनेपछि डेटर्स कति छ त? 1,50,000 छ, यसको 5% निकाल्न पर्यो। यसको 5% निकाल्दाखेरि कति आउँछ त भन्दा 7,500 आउँछ, 5%। भनेपछि यसलाई कहाँ गएर लेख्न पर्यो त? क्लोजिङ ब्यालेन्समा लेख्न पर्यो, 7,500, 7,500 रुपिस लेख्न पर्यो। अब जाउँ कता बढी छ त्यो हेरौँ। यतापट्टि छ 10,500, उतापट्टि छ 5,000, भनेपछि यतापट्टि बढी छ 10,500 बढी छ। यता पनि कति हुन पर्यो? 10,500 हुन पर्यो। कति रुपियाँ पुग्दैन त? 5,500 पुग्दैन। यसलाई के भन्ने रे? बाई पिएल एकाउन्ट भन्ने। यदि तपाईँलाई यो डिआरमा पुगेन भने डिआरमा लेखिन्थ्यो, टु पिएल एकाउन्ट भनेर लेखिन्थ्यो 5,500 रुपियाँ। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ, 2073 सप्लिमेन्ट्रीको क्वेसन हेरौँ। 2073 सप्लिमेन्ट्रीको क्वेसन तपाईँलाई भन्यो opening balance of the provision for bad debts Rs 7,000 rupees, 7,000 रुपियाँ ओपनिङ ब्यालेन्स अरे प्रोभिजन फर ब्याड डेब्ट्सको। ओपनिङ ब्यालेन्स भनेपछि कहाँ गएर लेख्ने? यानि कि सिआरमा लेख्नु 7,000 रुपियाँ। अर्को तपाईँलाई भनेको छ bad debts written off Rs 2,000 rupees, 2,000 रुपियाँ ब्याड डेब्ट्स रिटर्न अफ अरे, यो कहाँ गएर लेख्ने त? टु ब्याड डेब्ट्समा गएर लेख्ने। यदि एडिसनलमा दिएको छ भने न्यू, नत्र भने ओल्ड, ओल्डमा गएर लेखिदिनु 2,000 रुपियाँ। मैले पहिले भने न्यू आएको छ भने डेटर्सबाट घटाइन्छ, पर्सेन्टेज निकालिन्छ, ओल्ड आएको छ भने डेटर्सबाट घटाउन पर्दैन र पर्सेन्टेज निकाल्दाखेरि डेटर्सबाट घटाइँदैन। तपाईँलाई अर्को भनेको छ debtors at the end of the year Rs 1,60,000 rupees, यानि कि वर्षको अन्तिममा हामीले लिन पर्ने पैसा यानि कि डेटर्स भनेको 1,60,000 रहेछ। यसलाई भन्छ डेटर्स भनेर लेखौँ 1,60,000 रुपियाँ। यसको सम्बन्ध कोसँग हुन्छ अरे? क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट्ससँग, अहिले एकछिनमा आउँछ। र तपाईँलाई भनेको छ provision for bad debts is to be maintain 5% on debtors, डेटर्सको 5% provision for bad debts maintain गर्ने। त्यसपछि डेटर्स कति छ अरे? 1,60,000 छ, यसको 5% निकाल्न पर्यो, 5% आउँछ 8,000 रुपियाँ। अनि यो 8,000 भनेको हाम्रो के रहेछ? Closing provision for bad debts रहेछ। यहाँ गएर लेख्न पर्यो 8,000 रुपियाँ टु ब्यालेन्स सिडी भनेर लेख्न पर्यो। हिसाबै यो। यतापट्टि जोड्नुहोस् कति हजार छ? 10,000 छ, यतापट्टि लेखिदिनु 10,000 रुपियाँ। त उता पनि कति हुन पर्यो? 10,000 रुपियाँ हुन पर्यो। कति हजार पुग्दैन? 3,000। 3,000लाई के भन्ने रे? बाई पिएल एकाउन्ट भनेर भन्ने 3,000 रुपियाँ। यस्तै गरी हामी तपाईँलाई अर्को क्वेसनको बारेमा कुराकानी गर्नेछौँ। 2073 set C, 2073 set सीको बारेमा तपाईँलाई कुराकानी गर्नेछौँ। Opening provision for bad debts Rs 15,000 rupees, opening provision for bad debts अरे 15,000 रुपियाँ। यसलाई कहाँ गएर लेख्ने त? यानि कि सिआरमा गएर लेखिदिनुहोस् 15,000 रुपियाँ। अर्को तपाईँलाई भनेको छ bad debts Rs 5,000 rupees, 5,000 रुपियाँ ब्याड डेब्ट्स अरे कहाँ गएर लेख्ने त? ब्याड डेब्ट्स यानि कि डिआरमा लेख्नुहोस् 5,000 रुपियाँ, ओल्डमा गएर लेख्नुहोस् 5,000। र यहाँ फेरि भनेको छ closing debtors Rs 1 lakh rupees, 1 lakh रुपियाँ त क्लोजिङ डेटर्स अरे, यो लेख्ने ठाउँ कहीँ पनि छैन, त्यही भएर मैले यहाँ बाहिर लेखेँ क्लोजिङ डेटर्स भनेर लेखेँ 1 लाख रुपियाँ। यसको सम्बन्ध कोसँग गरे? यसको सम्बन्ध क्लोजिङ प्रोभिजन फर ब्याड डेब्टसँग। यो अहिले हामी एकछिनमा पर्सेन्टेजबाट निकाल्छौँ। अर्को तपाईँलाई भनेको छ create provision for bad debts at the rate 5% provision for bad debts अरे। सो यो 1 लाखको 5% निकाल्नुहोस् भनेपछि कति आउँछ त? 5,000 रुपियाँ आउँछ। यो 5,000 के हो? Closing provision for bad debts हो, यानि कि ब्याड डेब्ट्सको क्लोजिङ ब्यालेन्समा गएर लेख्नुहोस् कति हजार लेख्नु पर्यो? 5,000 रुपियाँ लेख्नु पर्यो।
यतापट्टि जोड्दा कति छ? 10,000 छ। उतापट्टि जोड्दा कति छ? 15,000 छ। भनेपछि सिआरमा बढी छ, सिआरमा लेखिदिनुहोस् 15,000 रुपियाँ। यता पनि 15,000 रुपियाँ हुनुपर्छ। कति हजार पुग्दैन? 5,000 पुग्दैन। जुन 5,000लाई हामी के भन्छौँ त? टु पिएल अकाउन्ट यानि कि ब्यालेन्सिङ फिगर भनेर 5,000 लेख्नेछौँ। यस्तै गरी तपाईँलाई अर्को क्वेसनको बारेमा हामी कुराकानी गर्नेछौँ। 2073 सेट डीको बारेमा कुराकानी गर्नेछौँ। Opening provision for bad debts Rs 7,000 rupees, 7,000 रुपियाँ opening provision for bad debts अरे। यसलाई कहाँ गएर लेख्ने त? बाई ब्यालेन्स बिडीमा गएर लेखिदिनु 7,000 रुपियाँ। यस्तै तपाईँलाई क्वेसनले भन्यो bad debts Rs 2,000 rupees, 2,000 रुपियाँ ब्याड डेब्ट्स अरे। ब्याड डेब्ट्सलाई कहाँ गएर लेख्न पऱ्यो त? यानि कि ब्याड डेब्ट्स भनेर ओल्डमा गएर लेख्न पऱ्यो 2,000 रुपियाँ। तपाईँलाई फेरि यहाँ भनेको छ डेटर्सको ब्यालेन्स छ आरएस 80,000 रुपिस, 80,000 रुपियाँ डेटर्सको ब्यालेन्स छ, यानि कि डेटर्स भनेर लेखियो 80,000 रुपियाँ। तपाईँलाई अन्तिममा भनेको छ provision for bad debts is to be maintain at the rate 5%, 5%का दरले closing provision for bad debts maintain गर्ने अरे। अब 5% केबाट निकाल्ने त? डेटर्सबाट निकाल्ने। डेटर्स 80,000को 5% कति हुन्छ? 4,000 हुन्छ। यो 4,000लाई के भन्ने? क्लोजिङ प्रोभिजन फर के भन्ने? ब्याड डेब्ट्स भन्ने। अनि यसलाई टु ब्यालेन्स सिडीमा लेख्ने, सिडी भनेको क्लोजिङवालामा गएर लेख्ने। यो फेरि सिडीको मिनिङ भनेको क्यारी डाउन, यहाँ गएर लेखौँ 4,000 रुपियाँ। यतापट्टि ब्यालेन्स गर्दा 6,000 छ, उतापट्टि ब्यालेन्स गर्दा 7,000 छ। हामीले कताको जोड्न पऱ्यो? पहिला सिआरको जोड्न पऱ्यो, किनकि सिआरको बढी छ 7,000। र यता पनि कति हजार हुन पऱ्यो? 7,000 हुन पऱ्यो। कति हजार पुग्दैन? 1,000 पुग्दैन, जसलाई to balance sorry to PL account भनेर लेख्ने 1,000 रुपियाँ। यस्तै गरी तपाईँलाई फेरि अर्को एउटा क्वेसन छ, 2072 सप्लिमेन्ट्रीको क्वेसन हो। 2072 सप्लिमेन्ट्री। तपाईँलाई यो क्वेसनले भन्यो opening provision for bad debts, bad डेब्ट्सको provision छ अरे आरएस 10,000 रुपिस, 10,000 रुपियाँ opening provision for bad debts अरे। कहाँ गएर लेख्न पऱ्यो? यानि कि सिआरमा लेख्नु पऱ्यो, 10,000 रुपियाँ लेख्नु पऱ्यो। तपाईँलाई यहाँ भनेको छ bad debts Rs 4,000 rupees, 4,000 रुपियाँ ब्याड डेब्ट्स अरे, यानि कि त्यो ब्याड डेब्ट्समा गएर लेख्न पऱ्यो 4,000 रुपियाँ लेख्न पऱ्यो। तपाईँलाई यहाँ भन्यो closing debtors Rs 90,000 rupees, 90,000 रुपियाँ क्लोजिङ डेटर्स अरे। भनेपछि यो त कहीँ पनि पोस्टिङ हुँदैन, त्यही भएर बाहिर लेखेँ क्लोजिङ डेटर्स भनेर लेखेँ 90,000 रुपियाँ। यसको सम्बन्ध के अरे? यसको सम्बन्ध closing provision for bad debts निकाल्नका लागि काम लाग्छ। तपाईँलाई अन्तिममा भन्यो provision for bad debts is to be maintain at the rate 10%, 10%का दरले provision for bad debts maintain गर्न पऱ्यो। भनेपछि त्यसलाई कहाँ गएर लेख्न पऱ्यो त? भनेपछि 90,000 कति पर्सेन्ट निकाल्न पऱ्यो? 10% निकाल्न पऱ्यो। कति आउँछ हजुर? 9,000 रुपियाँ आउँछ। 9,000लाई कहाँ गएर लेख्न पऱ्यो त? क्लोजिङ ब्यालेन्समा गएर लेख्न पऱ्यो। कति हजार लेख्न पऱ्यो? 9,000 रुपियाँ लेख्न पऱ्यो। अब तपाईँलाई यसो हिसाब गर्नुहोस् कता बढी छ, यतापट्टि छ 13,000 रुपियाँ, यता पनि कति हजार हुनपर्छ? 13,000 रुपियाँ हुनपर्छ। कति हजार पुग्दैन? 3,000 पुग्दैन। त यसलाई के भन्ने? बाई के भन्ने? पिएल अकाउन्ट भन्ने। हामी प्रोभिजन फर ब्याड डेब्ट्स अकाउन्टको दोस्रो पार्ट यति गर्छौँ। तपाईँलाई फेरि अर्को दिन प्रोभिजन फर ब्याड डेब्ट्स अकाउन्टको तेस्रो पार्ट लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।